हरेक देशको आआफ्नो पहिचान झण्डामा समेटिएको हुन्छ अनि सबै देशको फरक फरक झण्डाहरू हुने गर्दछन्। तर विश्वमा जति पनि झण्डाहरू छन्, तिनमा नेपालको झण्डा एकमात्र यस्तो झण्डा हो जुन विश्वमै फरक बनावट रहेको छ। यो त्रिकोणात्मक नेपालको झण्डा विश्वमा कुनै पनि देशको झण्डासँग मेल खाँदैन। यो सनातन धर्म संस्कृति एवं योग दर्शनमा आधारित छ। यसले नेपाल स्वतन्त्र देश हो भन्ने सन्देश दिएको छ। यसैले यो स्वतन्त्रताको प्रतीक एवं पर्याय पनि हो। प्राचीन कालदेखि नै यो झण्डाको अस्तित्व रहिआएको छ। लिच्छवी कालमा बनेका मन्दिरका द्वारमा पनि यस झण्डाले स्थान पाएको छ। लिच्छवी कालमा तामाका विभिन्न किसिमका निकै टकहरू पाइएका छन्। तिनमा श्री मानाङ्क अङ्कित टक पनि एक हो। विभिन्न साइजका श्री मानाङ्क मुद्रा अरूभन्दा केही बढी मात्रामा प्राप्त भएका छन्। तिनमा ध्वजासहित सिंहको मूर्ति अङ्कित श्री मानाङ्क मुद्रा विशेष उल्लेखनीय छ। यी श्री मानाङ्क मुद्रामा अङ्कित लिपि चाङ्गुको स्तम्भ लेखको लिपिसँग ठिक मिल्ने हुनाले श्री मानाङ्क मुद्रा प्रसिद्ध मानदेवकै हो भन्ने कुरा निश्चित हुने नेपाल र एसियाली अनुसन्धान केन्द्र त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको धनवज्र बज्राचार्यको लिच्छवी कालको अभिलेखमा उल्लेख गरिएको छ। 1500 वर्ष पुरानो मानाङ्क मुद्रामा नेपालको वर्तमान छ कोणयुक्त झण्डालाई दायाँ खुट्टा उचालेर सिंहले सलाम गरेको रूपमा अङ्कित गरिएको छ। त्यसबेला यसलाई श्रयंसो भनिन्थ्यो। अंशुवर्माले पनि यसै झण्डालाई अपनाए। उनले यसको नाम ध्वज नामाकरण गरे भने मल्ल राजा सिद्धि नरसिंह मल्लले यसलाई धातुमा बनाएको दयाराम श्रेष्ठले National Flag of Nepal: An Introduction मा उल्लेख गरेका छन्। सिंह राज संस्थाको प्रतीक र झण्डा जनताको सामूहिक भावना र सार्वभौमिकताको प्रतीक हो। राज संस्था विधि विधानको अधीनमा रहनुपर्छ भन्ने सन्देश यसले दिएको छ। यसरी नेपालमा संवैधानिक राज संस्थाको अभ्यास लिच्छवी कालदेखि नै रहेको पाइन्छ। लिच्छवीहरू वैदिक मूल्य मान्यताका अनुयायी भएको हुँदा यो झण्डा वैदिक मान्यताको उपज हो भन्नु अत्युक्ति नहोला। सायद यति पुरानो झण्डा अहिले कुनै पनि राष्ट्रको नहोला। संयुक्त राष्ट्रसङ्घको झण्डा पुस्तकमा नेपालको झण्डालाई मौलिक हिन्दू परम्परामा रहेको भनी उल्लेख गरिएको छ। यस सम्बन्धमा दयाराम श्रेष्ठले सोही पुस्तकमा उल्लेख गरेका छन्। लुम्बिनी क्षेत्रको उत्खननमा पाइएको यस झण्डाबारे असहमतिमा सौरभ लेख्छन्, लुम्बिनी उत्खनन ताका सगरहवाको स्तूप नम्बर 8 को पिँधमा पाइएका ईँटहरूमध्ये एउटा झण्डायुक्त छ। यो बुद्ध धर्ममा अष्टमङ्गलहरूमध्ये एक विजय ध्वजा हो, जससँगै श्रीवत्स, त्रिशूल आदि युक्त अरू आठ ईँट पनि रहेका छन्। पीसी मुखर्जीको कपिलवस्तु क्षेत्रका प्राचीन वस्तुहरूको खोज सम्बन्धी रिपोर्टमा छापिएको प्रस्तुत चित्रबाटै थाहा हुन्छ, यो चारकुने झण्डा होइन। यी स्तूपहरू कोसल सेनापति विरूढकले ईसापूर्व 14औं शताब्दीमा कपिलवस्तु ध्वस्त गर्नु अघिको मान्दा पनि हाम्रो झण्डाको उमेर 2500 वर्ष अघिको हुन जान्छ। सिद्धार्थ गौतमको जन्म वैदिक परम्पराको क्षेत्र लुम्बिनीमा भएको र बुद्धत्व प्राप्त गरेपछि गौतम बुद्ध बने। गौतम बुद्धभन्दा अगाडिदेखि नै यस झण्डाको प्रचलन त्यहाँ रहेको हुँदा यो झण्डाले वैदिक परम्परा मूल्य मान्यताको अर्थबोध गर्छ। हाम्रो परम्परा, इतिहास, संस्कृति र ज्ञानका आधारमा विद्वान हरिनन्दन ठाकुरले नेपाल देश और संस्कृति पुस्तकमा यस झण्डाको विषय उठान गरेका छन्। ठाकुरले लेखेका छन् कि नेपालको मौलिक विशिष्टता र पौराणिक महत्व अनुरूप नै त्यसको राष्ट्रध्वज पनि अनौठो रहेको छ। उनले नेपालको राष्ट्रध्वजमा चन्द्र र सूर्य दुवैका चिन्हसँगै अङ्कित भएको र चन्द्रमाको चिन्ह माथिल्लो भागमा रहेको एवं सूर्य तल्लो भागमा भएको उल्लेख गरेका छन्। उनका अनुसार वैदिक प्रतीक विद्या अनुसार चन्द्रमामा ब्रह्म तत्व ज्ञानको परिचायक हो र सूर्य क्षेत्र तत्व अर्थात् ओजस इनर्जीको परिचायक हो। अनुमान गरिए अनुसार त्यही कारणले गर्दा चन्द्र चिन्हलाई सूर्य चिन्हभन्दा माथि अङ्कित गरिएको हो। यो के कुराको पनि परिचायक हो भने यहाँ योगीहरू र राजाहरूलाई बराबर महत्व दिइएको संयोग रहेको छ। अर्थात् के पनि भन्न सकिन्छ भने यो राष्ट्रध्वज सह अस्तित्वको प्रतीक हो। यसको छहारीमा विभिन्न वर्गहरूबीच वैमनस्यता नभएर सामूहिक मेलमिलाप र प्रेमजन्य भावना रहेको छ। ऐतिहासिक दृष्टिबाट विहंगम गर्दा यसलाई चन्द्रवंशी र सूर्यवंशीहरूको गहनतम एकाकारको प्रतीक मान्न सकिन्छ।
योगी यतीन्द्रनाथले गोरखबाणी और गोरख योग पुस्तकमा हठयोगलाई सूर्य र चन्द्रमाको प्रतीक मानेका छन्। हको अर्थ सूर्य र ठको अर्थ चन्द्र हुन आउँछ। यिनको योगलाई हठयोग भनिन्छ। प्राण, अपान वायु, जसलाई सूर्य चन्द्रमाको संज्ञा दिइन्छ, यसलाई ऐक्यबद्ध गर्ने जुन प्राणायाम हो, त्यसलाई हठयोग भनिन्छ। नेपालको राष्ट्रिय झण्डा गोरख परम्परामा रहेको हठयोगको प्रतीक त होइन भन्ने सन्दर्भमा हरिनन्दन ठाकुरले यसै प्रसङ्गलाई औँल्याउँदै बताएका छन् कि योग साधनाको दृष्टिमा यो राष्ट्रध्वजाको अर्थ गौरव र प्रकृष्टको प्रतीक हुन आउँछ। योगको परम्परा अनुसार चन्द्र इडा नाडीको प्रतीक र सूर्य पिङ्गलाको प्रतीक हो। प्राणायाम प्रक्रियामा यी दुवै नाडीहरूद्वारा श्वास क्रियाको नियन्त्रणदेखि सुषुम्ना खुलेपछि मात्र परब्रह्म परमेश्वरसँग साक्षात्कार हुन जान्छ। वाइजे कृष्णमूर्तिले राजा महेन्द्र नामक ग्रन्थमा राष्ट्रध्वजाको त्रिकोणलाई नैतिक तीव्रताको प्रतीक मानेका छन्। साधारण दृष्टिमा त्रिकोण त्रिशक्ति, ज्ञान, इच्छा, क्रियाको संकेत हो। डाक्टर जनार्दन मिश्रद्वारा लिखित भारतीय प्रतीक विद्या नामक ग्रन्थ अनुसार यसको नाम चित्तानन्द हो। वास्तवमा त्रिकोण चित्तानन्दको आदि र सबैभन्दा सरल प्रतीक हो। श्री तन्त्रालोकमा त्रिकोणे देवता सर्वा ब्रह्म विष्णु महेश्वरा भनी त्रिकोणमा ब्रह्मा, विष्णु, महेश्वर सबै देवता रहेको उल्लेख गरिएको उनै ठाकुरको पुस्तकमा उल्लेख गरिएको छ। चन्द्रमा भनेका ज्ञान ब्रह्मको प्रतीक र सूर्य भनेका शक्ति र सृष्टिका प्रतीक हुन्। पृथ्वीनारायण शाहले प्राचीन कालदेखि चलेको यो झण्डालाई भक्तपुर विजय गरेपछि काठमाडौँलाई राजधानी र जयस्थिति मल्लले अपनाएको चन्द्र सूर्य अङ्कित झण्डालाई राष्ट्रिय झण्डा बनाए भनी द गोर्खा कन्क्वेस्टमा कुमार प्रधानले उल्लेख गरेका छन्। कुमार प्रधानले बाबुराम आचार्यद्वारा लिखित श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीलाई आधार मानेका छन्। आचार्यले त्यस पुस्तकमा लेखेका छन् कि राजाका निमित्त राजदरबार सिंहासन रहनु अनिवार्य हुनाले गोर्खाको राजसिंहासन यसै राजदरबार बसन्तपुरमा ल्याएर राखियो र उक्त मितिदेखि नेपालको राजधानी काठमाडौँ सहर बन्न गएको पुष्टि हुन्छ। राजाका साथ रहने अनिवार्य वस्तुहरूमा सेतो चमर, सेतो छाता, मैन कपडाको राजध्वज हुन्छन्। चमर र छाता विशेष नहुनाले आकार प्रकार बदलिन सक्छन्, तर राजध्वजाका रंग, चिन्ह र आकार प्रकार हत्तपत्त बदलिँदैनन्। राजध्वज जति स्थिर रह्यो, राजवंश उति स्थिर रहन्छ भन्ने हिन्दू राजवंशमा चलिआएको छ। श्री 5 पृथ्वीनारायण शाहले भक्तपुरका पछिल्ला मल्ल वंशका पहिला राजा जयस्थिति मल्लले तयार गरेको हिन्दू जातिका जातीय रङ रातो भएको तुलको माथिल्ला पताकामा चन्द्रबिम्बको र तल्ला पताकामा सूर्यबिम्बको आकृति भएको तीनकुने दुई पताका भएका ध्वजालाई आफ्ना राजध्वजाका रूपमा अपनाएका थिए। यसैगरी पृथ्वीनारायण शाहले कान्तिपुर, ललितपुर र भक्तपुर विजय गरेपछि गोर्खा राज्यको सट्टा नेपाल राज्यमा नामाकरण गरिएको घोषणा गरे। यसरी विधिवत रूपमा सम्वत 1826 मङ्सिर 1 मा नेपाल राज्यको भौगोलिक रूपमा जन्म भएको भनी बुद्धिनारायण श्रेष्ठले नेपालको सिमानामा लेखेका छन्। शाहवंशीय राजाहरूले आफूलाई श्री 5को रूपमा र ज्ञानलाई माथि राखी श्री 6का रूपमा आचार्य गुरुलाई राखेको सन्दर्भले पनि त्यसैलाई इङ्गित गरेको हुनुपर्छ। पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्यको नाम नेपालमा नै समाहित गरे झैँ झण्डा पनि नेपाल उपत्यकामा चलेकोलाई नै अपनाएर दूरदृष्टि देखाएका छन्। यसरी लिच्छवी कालदेखि मन्दिरहरूमा रहेको वैदिक झण्डा पृथ्वीनारायण शाहका कारण एकीकृत नेपालको राष्ट्रिय झण्डाका रूपमा गौरवान्वित हुन पुग्यो। यो झण्डा बदल्न खोज्नेहरू पूर्वीय मान्यता र ज्ञान प्रणालीमाथि प्रहार गर्नेहरू हुन्। यस्ता काम गर्नेहरूबाट किमार्थ आफ्नो मौलिक परम्परा र ज्ञान प्रणालीको संरक्षण हुन सक्दैन। यो झण्डा बदल्न खोज्नेहरू राष्ट्रद्रोही र अराष्ट्रिय हुन् भन्दा अत्युक्ति नहोला। यो देशको नेपाल नाम नै किन रहन गयो भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण छ। यसको नाम ज्ञान प्रणालीसँग जोडिएको छ। नेति नीति ताम्पालयति इति नेपाल। यसको व्युत्पत्ति अनुसार नीतिको जहाँ पालना गरिन्छ त्यो नेपाल हो। अर्थात् नयाँ नयन पाल्यते यस नेपालका अनुसार नीति ज्ञानद्वारा पालित या परिलक्षित हुन्छ, त्यो नै नेपाल हो भनी हरिनन्दन ठाकुरले लेखेका छन्। यस अर्थमा पनि ज्ञान प्रणालीमा नेपाल राष्ट्र बाँच्न सकेको मान्न सकिन्छ। झण्डाको चन्द्र पक्षलाई यसले प्रतिबिम्बित गर्न खोजेको स्पष्ट देखिन्छ।
नेपाली ज्ञान प्रणालीमा ज्ञान र शक्ति दुवैलाई बराबरीको स्थान दिइएको छ, जुन कुरा नेपालको चन्द्र सूर्य अंकित झण्डामा देखिन्छ। अझ ज्ञान चन्द्रमालाई सूर्यभन्दा माथि राखिनुले ज्ञानले प्रमुखता पाएको छ। हाम्रो इतिहासमा राजाभन्दा आचार्य, गुरु, ऋषि, महर्षि ठूला हुन्थे। ज्ञानले शक्तिमाथि नियन्त्रण गर्न सकेन भने त्यो शक्ति विनाशक हुन्छ भन्ने मान्यता रहेको छ। मनुष्य जन्मजात स्वार्थी हुने हुनाले त्यसलाई ज्ञानबाट नियन्त्रण हुनुपर्दछ। ज्ञान चन्द्रमा जस्तै शीतल हुन्छ र ठण्डा दिमाग ज्ञानले कुनै पनि समस्याको समाधान निकाल्न सक्छ। यी दुई शक्तिको सन्तुलनबाट नै राष्ट्र वा समाजमा शक्ति सन्तुलन कायम हुन जान्छ। यो झण्डा नेपालको स्वतन्त्रताको प्रतीक मात्र नभएर पूर्वीय ज्ञान एवं मान्यताको प्रतीक पनि हो। दर्शकवृन्द, आजको यो श्रृङ्खला हामीले अर्जुन ज्ञवाली र पेशल निरौलाद्वारा लिखित पुस्तक गोरक्ष पद्धतिमा संग्रहित आलेखबाट साभार गरेका हौं। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।